काठमाडौँको पर्याय भनेकै पानी पर्दा हिलामै र घाम लाग्दा धुलाम्मै भएको छ। यो पर्याय परिवर्तन गर्न सडक विभागले धुलो तान्ने मेसिन अर्थात् ब्रुमर सञ्चालनमा ल्याएको छ। सबैभन्दा पहिले यस सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धुलाम्मे भएका काठमाडौँका सडक सफा गर्न बढार्ने मेसिन ब्रुमर प्रयोगमा आएको छ। सडकको धुलाम्मे अवस्थाको चौतर्फी आलोचना भएपछि सडक विभागले धुलो कम गर्ने उद्देश्यले अत्याधुनिक भ्याकुम सहितको मेसिन प्रयोगमा ल्याएको हो। सडक विभागसँग भएका तीनवटा कुचोसहितका भ्याकुम क्लिनर प्रयोगमा ल्याइएको हो, जसको सञ्चालन खर्च इन्धन विभाग आफैले बेहोरेर प्रयोगमा ल्याएको हो। विभागमा ब्रुमर थन्किएर बस्ने तर सडकको धुलोले जनता रोगी हुनुपर्ने बाध्यताको चौतर्फी विरोध भएपछि सडक विभागले कहिलेकाहीँ मात्रै भए पनि ब्रुमर सञ्चालनमा ल्याएको छ। प्रधानमन्त्री कार्यालयमा यसअघि भएको छलफल पश्चात मन्त्रालय र सडक विभाग बीच समन्वय गरेर सडक सफा गर्ने सहमति भएको थियो। तर पनि विभागसँग भएका तीनवटै मेसिन नियमित रूपमा सञ्चालनमा आउन सकेका छैनन्। यदि मेसिनहरू नियमित रूपमा सञ्चालन गर्ने हो भने राजधानी केही महिनामा नै धुलो रहित हुनेछ। तर विभागका कर्मचारीको चरम लापरवाहीका कारण यी मेसिनहरू थन्किएर बस्ने गरेका छन्। माथिल्लो निकायको दबावपछि मात्रै यी मेसिनहरू सडकमा आउने गरेका छन्। मेलम्चीको पाइप विस्तारका क्रममा खनिएका सडक 7 दिनभित्रै ढुङ्गा माटोले भरेर ग्राभेल गरिए पनि सडकभरि धुलो फैलिएको छ। छेउमा खन्दा पनि सडकभरि धुलो भएपछि तत्कालका लागि ब्रुमरले सडक मात्रै सफा गर्नेछ। यद्यपि ब्रुमरले सडक सफा गरे पनि त्यो प्रभावकारी भने नहुने देखिन्छ। जबसम्म खनिएको स्थानमा पिच गरिँदैन र सडक पेटी तथा वरिपरिको क्षेत्र धुलोमुक्त हुँदैन तबसम्म सडक मात्रै बढारेर धुलोमुक्त हुन कठिन देखिन्छ। जबसम्म सम्पूर्ण सडक पेटी सफा गरिँदैन तबसम्म ब्रुमरले निश्चित क्षेत्रका सडक सफा गरे पनि पूर्ण रूपमा धुलोमुक्त भने नहुने सम्बद्ध अधिकारीहरू बताउँछन्। ब्रुमर मेसिनले धुलो सोस्ने भएकाले हाल विद्यमान अवस्थामा केही हदसम्म सुधार हुने आशा गर्न सकिन्छ। सडक विभागका उपमहानिर्देशक दयाकान्त झाले विभागसँग रहेका तीनवटा ब्रुमर मध्ये एउटा मेलम्ची खानेपानी आयोजनालाई दिइने र बाँकी दुईवटा समन्वय गरेर प्रयोग गरिने बताए। सरकारी निकायबीच सहकार्य गरी सडकको धुलो व्यवस्थापन गर्ने सम्बन्धमा छलफल भइरहेको छ, उनले भने। उनले विभागसँग भएका ब्रुमर यसअघि सार्क शिखर सम्मेलन आयोजनाका क्रममा प्रयोग भएको जानकारी दिए। राजधानीका सडकमा धुलो टिप्न दौडिएका यी मेसिनले धुलो मात्रै टिपेको छैन, सडक आसपासको क्षेत्रलाई पुरै प्रदूषित समेत बनाएको छ। सडक बढार्ने यस्ता मेसिन छिमेकी भारत सहितका विभिन्न राज्यहरूमा भने व्यापक रूपमा प्रयोग गर्ने गरिएको छ। मेलम्चीको खानेपानी आयोजना अन्तर्गत 760 किलोमिटर पाइप बिछ्याइसकिएको छ। अर्थात् यति बेला राजधानीको 760 किलोमिटर सडक नै पाइप बिछ्याइएकाले पुरै धुलाम्य भएको छ। सडक बढार्ने ब्रुमर कुचोसहितको भ्याकुम क्लिनर हो, जसको मद्दतले सडकमा रहेको धुलो सफा गर्न सकिन्छ। भारत सहितका देशमा भने 19औं शताब्दीदेखि नै यस्तो उपकरण प्रयोग हुन थालेको हो। वातावरणलाई असर नपर्ने गरी कम समयमा सडकको धुलो नियन्त्रणमा ल्याउन यो ब्रुमर निकै उपयोगी हुने गरिएको छ। सन् 1840मा बेलायतका जोसेफ व्हाइटवर्थले म्यान्चेस्टरमा चल्ने तत्कालीन समयको पहिलो प्यासेन्जर रेल तथा ठूलो टेक्सटाइल उद्योगले निम्त्याएको सडक प्रदूषणलाई कम गर्न ब्रुमरको आविष्कार गरेका थिए। रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नयाँ नयाँ जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।